गंगाजीलाई ल्याउनु कसले भयो? बडा रोचक कथा छ यहाँनिर। अब यहाँनिर एउटा मिठो प्रसङ्ग हजुरलाई म श्रवण गराउनेछु। अन्य चारधमायमास शङ्करं पुत्रकामुकी बभुवं गर्भस्तस्यास हरस्य च वरेणः। यहाँनिर वैदर्भी नाम गरेकी राजाकी, असमञ्जस नाम गरेकी राजाकी पत्नी हुनुभयो वैदर्भी। ध्यान दिनुहोला, उनका सन्तान भएनन्। सन्तान नभइसकेपछि तपस्या गर्न शिवजीको घोर तपस्या गर्नुभयो नै देवीले। तपस्या गर्दा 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 सन्तान त जन्म्यो, तर मासुको डल्लो जन्म्यो, छोरो पनि भएन छोरी पनि भएन। गङ्गाजीको उपाख्यानमा पहिले यहाँबाट आरम्भ हुन्छ। यत्रो मासुको ढिको झरो फुत्ता आमाको घरबाट, त्यसलाई भरे त्यो मासुको टुक्रालाई, त्यसलाई मांसपिण्ड भन्छन्, त्यसलाई 60,000 भाग बनायो। 60,000 भाग वरदानको कृपाले, शिवजीको कृपाले 60,000 छोरा भए। 60,000 त छोरा भए, तर कालान्तरमा सगर राजाका छोरा यी 60,000 हुनुभयो। सगर राजाका छोरा 60,000। त्यो एकैचोटि आमाबाट एउटा एउटा जन्मेका होइनन्, मासुको डल्लो थियो, मासुको डल्लो फुत्त भुइँमा गिर्यो। उनकी आमाले अथवा सगर राजाकी पत्नीले तपस्या गरेको थियो आफ्ना पितृहरू उद्धार गर्नका लागि, तर मासुको डल्लो जन्म्यो, के गर्ने? त्यसलाई भरे काटेर मसिनो चाना बनाउँदा बनाउँदा 60,000 छोरा भए। शिवजीको वरदान त्यस्तो छ। भरे लास्टमा उहाँका बाबाले एउटा यज्ञ गर्न आरम्भ गर्नुभयो। राम्रो विशाल मजाको यज्ञ गर्दाखेरि घोडा बाँधेको थियो। घोडा कुनै कुनै यज्ञमा बोका बाँध्नुपर्छ, कुनै कुनै यज्ञमा घोडा बाँध्नुपर्छ। अश्वमेध यज्ञमा घोडा बाँध्नुपर्छ, नाउँै अश्वमेध यज्ञ। त्यसरी तपाईँको त्यो बाँधेको थियो, इन्द्रले आएर चोरेर लग्नुभएछ। अब त्यो यज्ञमा बाँधेको घोडा त्यहाँ छैन भने यज्ञ पुरा हुँदैन, फेरि त्यो विधि हुन्छ नि। अहिले त हामी यहाँ पूजा गर्दा गर्दै फुत्त उठेर हिँड्छौँ, कथा सुन्दा सुन्दै मन पर्ने झर्केर फुत्त उठाइ हिँडिदिन्छौँ, हुँदैन नियममा। किन घोडा हरायो नि त, अब त्यो यज्ञ पुरा भएन। अब नभएपछि के गर्नु, घोडा त्यो त्यही छोरालाई घोडा खोज्न पठाउनु भयो। जाओ छोरा हो 60,000 घोडा खोज्दै खोज्दै आओ भनेर चाहिँ संसारमा घोडा खोज्दै हिँडेको आकाश पताल कहीँ पनि भेटिएन। इन्द्रले उपद्रव गरेर लगेर कपिल मुनिको आश्रममा बाँधिदिनु भएछ। कपिल मुनि आँखा चिम्मा गरेर बस्नुभएको, यसरी आँखा चिम्मा गरेर बस्नुभएको कपिल मुनिको आश्रममा ऊ त्यहाँ छेउमा घोडा बाँधिनु भएछ। अनि ती इन्द्र त भाग्नुभयो, उपद्रव गरेको इन्द्रले। अब ती छोराहरूले घोडा खोज्दै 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 जानुभयो। जाँदाखेरि त घोडा त इन्द्र के अरे कपिल मुनिको आश्रममा छ। ए हाम्रो बाबाले यज्ञ गर्दाखेरि हाम्रो यज्ञमा त बाधा होस् भनेर, पुरा नहोस् भनेर यज्ञमा चाहिँ त्यस्तो खण्डित भयो भने पुरा हुँदैन, अनि खण्डित भएपछि यज्ञ पुरा नभएपछि राम्रो हुँदैन, तिमीले राम्रो काम गर्यौ न हे कपिलदेव भनेर कपिलदेवलाई गाली गरेको थियो। कपिलदेवले 60,000लाई भस्म पारिदिनु भयो। किन कपिलदेवले चोरेकै थिएन। कपिलदेव भनेको चाहिँ देवहुतीको चाहिँ छोरा हुनुहुन्छ। यो स्वयं भागवतमा चतुर्थ स्कन्धमा उहाँको दिव्य पावन प्रसङ्ग आउँछ, कपिल भगवान भनेर। स्वयं नारायणको अवतार हुनुहुन्थ्यो, उहाँले चोरेको होइन। तर तिनीहरूले चाहिँ सोचे, ती सगर राजाका छोरा 60,000 छोराले सोचे यो घोडा चाहिँ उनीहरूले नै चोरेर ल्याएर राखेको हो। अन्तिममा उहाँले चोर्नु भएको थिएन, भस्म पारिदिनु भयो, डढाइदिनु भयो, आँखाबाट ज्वाला गएर तेज गएर सबै जलाएर भस्मराप दिएर भस्म पार्नुभयो, खरानी मात्रै रह्यो। हो, यिनीहरूलाई नै तार्नका लागि गङ्गाजीलाई उहाँका वंशमा अब तपस्या आरम्भ गर्नुभयो। यहाँ भन्नुहुन्छ अब असमञ्जसले आफ्ना पितृलाई तार्नका लागि सबैभन्दा पहिले 1 लाख वर्ष तपस्या गर्नुभयो। 1 लाख वर्ष। हामीलाई चाहिँ एक दिन पूजा गर्दाखेरि यति ठुलो फल चाहिन्छ, ध्यान दिनु होला। अब गङ्गाजी त्यसै आउनुभएको छ पृथ्वीमा, त्यसै डुबुल्की मार्न पाउँछौँ हामी। एक दिन यसो एक लोटा पानी गएर शिवजीको मन्दिरमा खाटा चढाइयो, पिपलको चढायो भने सबै शान्ति भइहाल्नुपर्छ हामीलाई।
यिनै असमञ्जसले 1 लाख वर्ष तपस्या गर्नुभयो, गङ्गाजी आउनु भएन, मर्नुभयो। उतिखेरको आयु अहिलेको जस्तो होइन, मान्छे त 100 फुट हुन्थे, सौ सौ हजार वर्ष बाँच्थे। त यो देवताहरूको आयु हो 100 वर्ष, 1 लाख वर्ष तपस्या गर्दा गङ्गा आउनु भएन। अनि उहाँको छोराको नाम हो अंशु। अंशुले फेरि 1 लाख वर्ष तपस्या गर्नुभयो। दुईजनाले 2 लाख वर्ष तपस्या गरिसक्नुभयो र पनि गङ्गा आउनु भएन। किन भन्दा एउटा पितृलाई तार्न है कुरो बुझ्नु, र पनि गङ्गा आउनु भएन। अब के गर्ने त प्रभु भन्दाखेरि उहाँको छोराको नाम हो भगीरथ। यहाँ लेखेको छ के अरे भागवतमा आउँछ, भगीरथस्तस्य पुत्रो महाभागवत सुधी वैष्णवो विष्णुभक्तस्य गुणवान जरामरः। अब अंशुमानका छोरा जो हुनुहुन्छ, अंशुका जो छोरा हुनुहुन्छ भगीरथ राजा हुनुभयो। भगीरथ राजाले तपस्या गर्नुभयो कालान्तर धेरै समय, त्यो 1-2 वर्षको कुरो होइन, 3 जन्म व्यतीत भइसक्यो। तर परम वैष्णव हुनुहुन्थ्यो, परम भागवत हुनुहुन्थ्यो, परम विष्णुको भक्त हुनुहुन्थ्यो। उहाँले गङ्गालाई साक्षात पृथ्वीमा ल्याउनु भयो एउटा पितृ तार्नका लागि। साक्षात 3 जन्म लाग्यो एउटा पितृ तार्नलाई। 60,000 छोरा गयो, यसो हेरो खरानी भएर खरानी कुदिरहेका छन्, किन श्राप पारेपछि तर्दैन। ती तिनैजनाले जान्छन्, आफ्ना बाउहरूको पितृहरूको हेर्छन्, खरानी भएर बसेको देख्छन्। सारा जीवन तपस्या गरेर 3 पुस्ता बितिसक्यो, गङ्गा आउनु भएन। अचेल कति कति ठाउँतिर हामी कस्ता खालका भक्त छौँ भने नि, एउटा शनिबारको व्रत लिन्छौँ, आइतबारको लिन्छौँ, पूजापाठ गर्छौँ, अनि तुरुन्त फल पिनेन भने भगवान त्यागिहाल्छौँ एकैछिनमा। ईश्वर प्राप्ति भनेको वस्तु बहुत अमूल्य रत्न हो, जुन ठाउँमा गएपछि फर्केर आइँदैन। त्यो यस्तो अद्भुत पदार्थलाई पाउनका लागि त्यति सजिलो र साधन, त्यति सुविधा त छैन। यो देवी पुराणले स्पष्ट गरेको छ, सिधा कुरो। त भगीरथ राजाले चाहिँ किन गङ्गा ल्याउनु भयो त? अरू दुईजना ल्याउन सकेनन्। उहाँहरूको दुईजनाको पनि श्लोक छ, त्यहाँनिर वैष्णव भन्ने शब्द आउँदैन। भगीरथ तस्य पुत्रो महाभागवतो सुधी परम भक्त, महाभागवत भनेको परम भक्त हुनुहुन्थ्यो, वैष्णवो विष्णु भक्तस्य भगवान नारायणको परम भक्त हुनुहुन्छ, त्यसमाथि गुणवान हुनुहुन्थ्यो, उहाँले ल्याउनु भयो। यो कुरो देवी पुराणको नवम स्कन्धको श्लोक नम्बर 13मा, अध्याय 11 को 13मा बकाइदा लेखिदिएको छ। त्यसैले परमात्माको जब परमार्थमा यो शरीर लाग्छ, यो मन लाग्छ, वाणी लाग्छ, विवेक लाग्छ, अनि इन्द्रिय लाग्छन्, अनि ईश्वर प्राप्ति सजिलो र छिटो हुन्छ। त्यसैले मेरो निवेदन के छ भने, एक दिन पूजा गर्दा, दुई दिन पूजा गर्दा, एउटा व्रत बसिहेर्दा सबै घर सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका नखोज्नु। यी तिनजनाले यत्रो सारा व्यतीत गरेर तपस्या गरेर आज गङ्गाजी भारतवर्षमा आप्लुत भएर बगिरहनु भएको छ। बोलो गङ्गा मैया की। गङ्गाजीको महिमा आउनुहुन्छ। अब यहाँनिर भन्नुहुन्छ, भूमण्डलमा तिनी गङ्गा बग्दै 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 आउनुभयो। भगवान शिवले आफ्नो जटामा थापेर राख्नुभयो गङ्गालाई। भगवान नारायण र नारायणको संवादमा आउँदैछ। यहाँ के भन्नुहुन्छ, जो मान्छेले गङ्गाजीमा गएर गङ्गाजीको हावा मात्रै स्पर्श गर्छन् भने ती व्यक्ति सबै धन्य हुनेछन्। यहाँ आउँछ प्रसङ्गमा, जसले नुहाउनुभन्दा अगाडि भाँडामा नुहाउन आँटेको पानीमा यसो गङ्गे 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 भनेर आह्वान गर्छ भने, जो भक्तले गङ्गाजल सम्झेर स्नान गर्छ, बिहान गङ्गाको नामलाई उच्चारण गरेर यदि स्नान गर्नुहुन्छ भने ती व्यक्ति सबै पवित्र भएर जानेछन्। अगाडि गएर भन्नुहुन्छ मिठो प्रसङ्ग, घरमा नुहाएको भन्दा तीर्थमा नुहाएको 10 गुणा फल, त्योभन्दा गङ्गामा गएको हजारौँ गुणा फल पाइन्छ। यो पनि गङ्गा स्नानमा आउँछ। यति मात्र होइन हे नारद, गङ्गा स्नान गर्ने मनुष्यको वर्णन सुन्नुहोस्। अब जो गङ्गाजीमा गएर नुहाउनुहुन्छ, डुबुल्की लाउनुहुन्छ, तर्पण गर्नुहुन्छ, पानी पिण्ड दिनुहुन्छ, ती देवताहरूलाई कस्तो फल पाइन्छ भन्ने कुरो यहाँनिर वर्णन गरिएको छ। विद्वानले पनि वर्णन गरेको छ। गङ्गामा पानी खानाले, तर्पण गर्नाले, आफूले गएर डुबुल्की लाउनाले कस्तो फल पाइँदछ त, त्यो सबै सुन्नुहोस् अब भनेर वर्णन गर्नुभयो। अमायां चापि तु ततुल्यं द्विगुणां दक्षिणायने ततो दश गुणां पुण्यं नारायणमुत्तरायण। जसले औँसीको दिन गएर मौनी औँसी भन्छन् नि, मौनी औँसी सोमबार परो औँसी पनि परो भने त्यसलाई मौनी औँसी भनिन्छ। त्यो मौनी औँसीको दिन जसले गएर स्नान गर्नुहुन्छ भनेदेखि त्यसको फल त कति बताएको छ, कति धेरै बताएको छ मौनी औँसीमा। त्यसरी झुकिएर गयाजीतिर, बद्रीनाथतिर, केदारनाथतिर, धामतिर गइयो भने, बुद्ध गयातिर गइयो भने नुहानै नआउनु। कतिजनाले भन्छन् म त बुद्ध गया गएँ त भन्छन्, ए राम्रो कुरो। अनि नुहाउनु भयो भन्दा ए नुहायौँ त होटेलमा भन्छन्। होटेलमै नुहाउने हो भने बुद्ध गया किन जानु, बद्रीनाथ किन जानु? अब हरिद्वार जान्छन् मान्छे अनि होटेलमा बसेर होटेलमा नुहाउँछन् अनि गङ्गाजीलाई पर पर हेरेर आउँछन्। किन जानु त बद्रीनाथ, केदारनाथ किन जानु भन्दा त्यहाँ नुहाउनु चाहिँ विशेष हो नि त, दर्शन र नुहाउनु, अरू केही छैन त्यहाँ। बद्रीनारायण भगवानको पहिलो दर्शन गङ्गामा डुबुल्की, एकपल्ट गङ्गाको डुबुल्कीले करोडौँ पाप भस्म हुन्छ, सामान्य टुक्रे खुचुरा पाप। अनि पर पर हेटो अनि यसो सेल्फी सेल्फी हानो, फोटोसोटो खिचो, चल्दियो, तर नुहाउने कुरो आउँदैन। अब त्यहाँ गएपछि जो गङ्गामा जानुहुन्छ नि तपाईँहरूका पितृले आशा गरेर बस्छन् त्यहाँनिर, ओहो मेरो छोरो आयो, मेरो छोरी आई, मेरो परिवार आयो भनेर बस्छन्। त्यहाँ पितृलाई तर्पण गर्नुपर्छ, दाहिने हातमा राखेर यसरी तर्पण दिनुपर्छ। पितृपितामह प्रपितामह मातामह प्रमातामह वृद्ध प्रमातामह मातामही प्रमातामही पितृव्य आदि इत्यादि जति मरेका छन् ती सबैको नाम गरेर पितृ अञ्जली दिने सकिन्छ भने एकजना पुरोहित बोलाएर उहाँहरूको माध्यमबाट पनि तर्पण गर्दाखेरि अति उत्तम कुरो हो। तर होटेलमा नभएर आउँछन् बिचराहरू, त्यसैले जानिराख्नुहोला। मौनी औँसीमा गयामा गएर कुनै पनि बद्रीनाथमा केदारनाथमा गङ्गा बगेको ठाउँमा नुहाउनु धेरै फलदायक छ। अब त्योभन्दा ज्यादा फल कुन दिन छ फेरि गङ्गाको नुहाउने भन्दा सङ्क्रान्तिको दिन। माघे सङ्क्रान्ति र साउने सङ्क्रान्ति दुईटा पर्व छ नि, भयङ्कर राम्रो। साउने सङ्क्रान्तिको दिन र माघे सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्तिको दिन त नबोलिकन नुहाउने दिन हो, मौनी औँसी भनेको नबोलेर नुहाउने दिन। माघ महिना पनि परोस्, सङ्क्रान्ति पनि आओस्, सोमबार पनि आओस्, के भन्नु छ र अब त 10,000 वर्षमा एक दिन त्यस्तो दिन आउँछ घुमेर। उत्तरायण पनि लागेको हुन्छ त्यो दिन। उत्तरायण र दक्षिणायन भनेको तपाईँलाई थाहा छैन होला। सूर्य भगवान दुईटा बाटोमा हिँड्नुहुन्छ। माघे सङ्क्रान्तिदेखि लिएर साउने सङ्क्रान्तिसम्म दक्षिण उत्तरायण, साउने सङ्क्रान्तिदेखि लिएर माघे सङ्क्रान्तिसम्म दक्षिणायन, दक्षिणको बाटो। अहिले सूर्य भगवान दक्षिणको बाटो हिँड्नुहुन्छ र यतिखेरमा जीवात्मा मरो भने पनि 6 महिना गएर त्यो स्वर्गको ढोकामा उभिएर बस्नुपर्छ, देवताहरू सुतेको समय हो। र माघे सङ्क्रान्तिदेखि लिएर साउने सङ्क्रान्तिसम्म जो मर्छ भने पनि तिनीहरूलाई देवताको ढोका हमेसा खुल्ला हुन्छ। त्यसैले त्यो साउने सङ्क्रान्तिको दिन चाहिँ यसले यदि कसैले गएर नुहाउँछ भनेदेखि त्यसो पुण्यको कति कुरा हो, कति कुरा भन्नै पर्दैन। त्यसैले यस्तो पर्व पऱ्यो भने होटेलमा नुहाएर नआउनु है। अनि गङ्गा स्नान, गङ्गा दशहरा भन्छ नि, तपाईँलाई थाहा छ कि छैन कि तुलसीको बिउ राख्नुभन्दा अगाडि एउटा आउँछ, फुलको दल राख्ने अघिल्लो दिन आउँछ गङ्गा दशहरा भनेर। यो कम्तीलाई मात्रै थाहा छ। फुलको बिउ राख्ने अलग्गै, अनि तुलसीको बिउ राख्ने अलग्गै, गङ्गा स्नान गर्ने दिन अलग्गै हुन्छ। त्यो तुलसीको बिरुवा फुलको बिरुवा राख्ने भन्दा अघिल्लो गङ्गा दशहरा भनिन्छ। हो, त्यो दिन पनि नुहाएको धेरै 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 फल मिल्दछ। अब आयो चतुर्मास महिना। चतुर्मास भनिन्छ नि, तपाईँहरूलाई थाहा छैन होला, मलमास जसलाई भनिन्छ। कुनै महिना हुन्छ नि पूजा केही गर्न पाइँदैन, भगवान नारायणको उपासना छोडेर कुनै देवी देवताको पूजा गर्न पाइँदैन, त्यसलाई मलमास भनिन्छ अथवादेखि चतुर्मास भनिन्छ। चतुर्मास भनेको चाहिँ अस्ति भगवान सुतेको महिनादेखि लिएर भगवान उठ्ने महिनासम्म चतुर्मास हुन्छ। पानीमा सुत्नुभयो कहिले? हरिशयनी एकादशीदेखि लिएर हरिबोधनीमा उठ्नुहुन्छ, यसलाई चतुर्मास भनिन्छ। हौ त्यो दिन यति 4 महिनामा नुहाउँदाखेरि पनि अधिक पुण्य छ। यो समय अहिले चल्दैछ। अब तुलसीको विवाहसम्म भगवान शयन गर्नुहुन्छ, चतुर्मासको व्रत हुन्छ, भगवानको खुब धुमधाम आराधना हुन्छ। अब यतिखेर गएर चाहिँ त्यो गङ्गामा डुबुल्की लाउन पाइयो भने के भन्नु र, भनिसक्नु छ? भाग्यमानीले मात्रै पाउँछन्। तपाईँ हामी त कथा सुन्नुहरू अनि घरमै गङ्गे गङ्गे भनौँ, होटेल के अरे त्यो गिजरको पानी ततायो, त्यो तातो पानीले त्यही अब नुहाउँदै गर्नुपर्छ है। त्यसैले चतुर्मास महिनामा पुग्नु भएन भने होटेलमा नुहाएर नआउनु नि। कतिजना हो यो भुल गर्नुहुन्छ। अनि अधिक मास, अधिक मास भनेको अब सायद यो 2026 मा पर्न सक्छ, यसपालि आउन सक्ने सम्भावना छ। त्यहाँबाट त्योभन्दा पनि अधिक पुण्य कुन दिन छ भन्दा अक्षय तृतीया, जहाँनिर शिव र पार्वतीले बिहा गरेको दिनलाई अक्षय तृतीया भनिन्छ। यस्तो दिनमा पनि गएर गङ्गाको स्नान गर्यो भने धेरै पुण्य बताएको छ। विशेष पर्व यति पर्व कुन कुन? चतुर्मास, त्यहाँबाट सङ्क्रान्ति, दक्षिणायन र उत्तरायण सङ्क्रान्तिको दिन, त्यहाँबाट गएर अक्षय तृतीया, यस्ता यस्ता तिथिमा नुहाउँदाखेरि हाम्रा रोग, शरीरका रोग चाहिँ आदि नै सरलाई फुर्लुपै झर्छन् नि त्यहाँनिर। सामान्य ती के के लाग्ने रोगहरू, सामान्यतया रोगहरू, हावाबाट लागेका केही श्रापहरू, कर्मल कल्मसहरू, चान्चुने कल्मसहरू त त्यो नुहाएरै सिद्ध हुन्छ आदि। त्यस्तो दिन छ। त्यहाँबाट अर्को आउँछ फेरि मनमन्तर। यो मनमन्तर त धेरै समयमा हामीले भेट्नु पनि पाइँदैन। त्यहाँबाट माघ शुक्लको सप्तमीमा, भीमा अष्टमीमा, अनि रामनवमीमा, अनि यस्ता तिथिमा नुहाउँदाखेरि 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा, 100 गुणा, 1000 गुणा, लाख गुणा हुँदै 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 जब कुम्भ मेलाको समय आउँछ त्यो गुणा त 1000 गुणा फल हुन्छ गङ्गामा स्नान गर्न एकपल्ट पाउँदाखेरि। अब म एउटा मिठो कुरो गर्छु। जसले गङ्गामा राम्रोसँगले ढङ्गले स्नान गरेको छ, गङ्गामा स्नान गर्दाखेरि कपडा गङ्गामा निचोर्नु हुँदैन पहिलो कुरो। अनि गङ्गामा त मुख कुल्लो कुल्लो गरेर थुक्नु पनि हुँदैन, पाखामा थुक्ने, कपडा पनि बाहिर ल्याएर निचोर्ने, जति उत्तरीय वस्त्र धुनु छ बादमा धुने। त्यसरी नुहाएर तर्पण आदि गर्यो भने नि तपाईँहरूको शरीर हल्का हुन्छ, धेरै गरम भएको शरीर धेरै हल्का हुन्छ। तर गङ्गा मानेर गर्यो भने गङ्गा रहेछ भने त्यसको महत्त्व बुझेन भने फेरि हुँदैन नि, बुझ्नु भने। तिनै गङ्गा ब्रह्माजीको कमण्डलमा बस्नुभएको छ, तिनै गङ्गा भोले बाबाको शिरमा जटामा मायाले बिचरा बेरेर राख्नुभएको छ, तिनै गङ्गालाई भगवान नारायणले आफ्नो चरणमा स्थान दिएको छ। यी प्रसङ्ग आउँछ। यिनै गङ्गालाई जब राधाको डर बसो भगवान कृष्णको पाउमा गएर छुपेर बस्नुभयो यिनै गङ्गा। यही प्रसङ्ग देवी पुराणमा आउँछ। कृष्ण भगवान र राधा एक ठाउँ बसेर, गङ्गा र राधा एक ठाउँ बसेर गफ गरिरहनु भएको रहेछ। राधाले देख्नुभयो तुरुन्त। राधाले देखेपछि पुरा डराउनु भयो गङ्गादेवी। गङ्गादेवी डराएर भाग्न खोज्दाखेरि राधाले निल्न आँट्नुभयो गङ्गालाई। अब उहाँले मलाई नष्ट गर्नुहुन्छ भनेर थाहा पाएर यिनै गङ्गादेवीको, राधा देवीको मुखबाट निस्केर गङ्गादेवी भगवान पाउमा गएर स्वाट्ट लुकेर बस्नुभयो। सर्वत्र खोज्नुभयो, कहीँ पनि भेटिएन तिनै गङ्गा मातालाई। यस्तो दिव्य पावन प्रसङ्ग यिनीहरू आउँछ। त्यसैले यो गङ्गाको महिमा नि बोल्दा मात्रै पनि पवित्र हुन्छ। अन्य शास्त्रमा के लेखेको छ भने मर्ने बेलामा गङ्गे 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 भनेर मर्छ भने पनि पवित्र हुन्छ। बिहान नुहाउँदा कसरी नुहाउने? सजिलो छ मन्त्र। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु। यसरी नुहाउने। त्यति भन्न आएन भने के गर्ने? गङ्गे नमः हर गङ्गे नमः गङ्गे नमः तीनपल्ट भनेर नुहाउनु पर्दछ। यहाँ भन्नुहुन्छ अरू कुन कुन दिन राम्रो नुहाउँदा भन्दा नन्दा तिथिमा राम्रो। यति मात्र होइन, त्यो पनि 100 गुणा चार गुणा फल हुन्छ। यसरी गुणा पनि बताएको छ, 10 गुणा। गङ्गाले बोल्न थाल्नुभयो। जब गङ्गाजीलाई श्राप पर्यो नि, पृथ्वीमा आउनुभयो, भगीरथ राजाले ल्याउनु भयो, त्यो सबै माध्यम मिलेर आयो आउनुभयो। गङ्गालाई, लक्ष्मीलाई र सरस्वतीलाई श्राप परेको कथा देवी पुराणमा आउँछ एकैपल्टमा। यी तिनैजना भगवान विष्णुका पत्नी हुनुहुन्छ। त्यो प्रसङ्ग अलि माथि गएर आउँछ। बिहा गर्नुभएछ भगवान विष्णुले तिनजना एक ठाउँ बसिराखेका रहेछन्। सरस्वती चाहिँ रिसाई, झनक्क रिसाउने खालकी सरस्वती, अनि लक्ष्मी चाहिँ शान्त बस्ने खालकी। दोडा लक्ष्मी हुनुहुन्छ नि, एउटा चञ्चला लक्ष्मी, चञ्चला लक्ष्मी हुनुहुन्छ नि, एउटा शान्त लक्ष्मी हुनुहुन्छ, सौम्य लक्ष्मी हो। त्यो सौम्य लक्ष्मी हुनुहुँदो रहेछ।
अनि गङ्गा देवीलाई देखेर झम्टेर गएर कपाल सपाल तानिदिनु भएछ। यी माथि कथा आउँछ। कपाल तानेर त्यो कपालको त्यो हुन्छ नि यस्तो तानेर केसरा तान्न जाँदाखेरि लक्ष्मीले छुट्याउन जानुभयो, तुरुन्त लक्ष्मीलाई श्राप दिइहाल्नुभयो। लक्ष्मीलाई पनि श्राप दिनुभयो, गङ्गालाई पनि श्राप दिनुभयो, तिनजना तिनपट्टि फर्केर श्रापा श्राप गरेर बस्नुभएछ एउटै कुर्सीमा। अनि भगवान् विष्णु कहीँबाट घुमेर आउँदाखेरि मुख चाहिँ यत्रो फुल्लाएर एउटी एकपट्टि फर्केर अर्को अर्कोपट्टि फर्केर अर्को अर्कोपट्टि फर्केर बस्नुभएको त के भयो भनेको त, प्रभु हामीले त ठुलो गल्ती गऱ्यौँ, श्राप पायौँ, अब हामी त पृथ्वीमा हिँड्न आँटेका। भयङ्कर रुनुभयो सरस्वती पनि, गङ्गा पनि भयङ्कर रुनुभयो, सबैजना रुनुभयो। धेरै लामो प्रसङ्ग छ, अब भरे भनौँला, भोलितिर भनौँला, आजको प्रसङ्ग आउँदैन त्यो। धेरै रुनुभयो, गङ्गा पनि रुनुभयो, प्रभु मलाई त तल जान्छु, पापीले धेरै छुन्छन् मलाई, हजारौँ पाप गरेर आउँछन् अनि मेरोमा आएर बगाइदिन्छन्। यी प्रमाण छ। गङ्गा नुहाउँदा के हुँदो रहेछ? पाप बग्दो रहेछ। ती सबै पापीले मलाई त म चुर्लुमै सकिदिन्छु, म धेरै बस्न सक्दिनँ, कलियुगको कति वर्ष 5000 वर्ष बितेपछि म फर्केर आउँछु प्रभु भन्ने यस्तो पाप दिव्य पावन प्रसङ्ग छ। यो तिनजनामा श्रापा श्राप परेर चाहिँ यी तिनैजना देउरानी जेठानी श्राप गरेर झरेका हुन् तिनैजना। अनि प्रसङ्गमा यो पनि छ, एउटा गङ्गालाई शिवजीको पासमा पठाइदिनु भयो, एउटालाई ब्रह्माजीको कमण्डलतिर पठाइदिनु भयो, एउटालाई भगवान् लक्ष्मीलाई साथमा राख्नुभयो। धेरै रिसवालीलाई शिवजीको पासमा, शिवजी हमेसा शान्त बसिरहनुहुन्छ, शिवजीको अगाडि त डर, रिसाउनु पनि डर सरी छ नि, भस्म पारिदिइहाल्नुहुन्छ। प्रेमले मायाले गएका ती बिचरा कामदेवलाई त भस्म पारिदिनु भयो। कामदेव रिसाएर झगडा गर्न गएका होइनन्, शिवजीको अगाडि प्रेमले माला लगाएर सज धज भएर अद्भुत मोहिनी रूप जस्तो हजारौँ कामदेवलाई लिएर चाहिँ कामदेव जानुभएको, त्यस्तालाई त भस्म पार्नुभयो, अरूलाई छोड्नुहुन्छ त? त्यहाँ त रिसाउनु पनि जो तैँले रिसाउनु सक्दैन। सरस्वतीको पनि त्यही दशा भयो। अनि आदि इत्यादि प्रसङ्ग यो श्राप पाएर चाहिँ आउनुभएको प्रसङ्गमा चाहिँ आउँदैछ यो कथा। अनि गङ्गाजीले यस प्रकारले भारतवर्षमा म कहिलेसम्म रहन पाउँछु, म कहिले तपाईँको धाममा आउँ पाऊँ भनेर गङ्गाले भन्नुहुन्छ भगवान् विष्णुलाई। यहाँ भन्नुहुन्छ, कति कालम परिमितं स्थितिर्मे तत्र भारते कदा यस्यामि देवेश तद विष्णु परमं पदम। हे भगवान, मैले भारतवर्षमा कति दिन कति वर्षसम्म रहनुपर्ने हो मेरो समय, मलाई उहाँ धेरै रहनु छैन, किनकि उहाँ धेरै दुःख कष्ट हुन्छ, धेरै पापीहरूको पापलाई बोक्नुपर्छ मैले, त्यसैले मलाई धेरै बस्ने आदेश नदिनुहोस् भन्दाखेरि भगवान्लाई अर्को पनि भन्नुभयो, कहिले तपाईँको पाउमा आउँछु, तद विष्णु परमं पदम, तद विष्णु तपाईँको परमं धाममा पदमा म कहिले आउन पाउँछु भनेर पहिले पहिले नै भगवती गङ्गाले भगवान नारायणलाई बाँध्नुभयो। अनि यहाँ भन्नुहुन्छ, अनि भगवानले भन्नुभयो, देवी सुन, हे गङ्गे, हे सुरेश्वरी, तिमीले सबै मनुष्यको मनोकामना पुरा गर्ने हुनु हो। त्यही भएर मान्छे त्यो त्रिवेणी सङ्गममा अस्ति हेर्नु, भिड त सबै परिहाल्नुभयो, देखिहाल्नुभयो, गइहाल्नुभयो, समाचारमा पनि देखिहाल्नुभयो। त्यही पानी, त्यस्तै पानी यहाँ गङ्गामा पनि छ, तुर्सामा पनि छ, बार्सामा पनि छ, हाम्रो ट्याङ्कीमा पनि छ नि त। तर त्यही पानी त्यहाँ हुँदा कति अन्तर हुँदो रहेछ। तर त्रिवेणी सङ्गमको पानी होइन नि, साक्षात देवी हो। पानीलाई देवीको दर्जा दिएको छ। अनि भगवान्ले भन्नुभयो, देवी तिमी गङ्गा बनेर बग, भगवान नारायण चाहिँ लवण भनेको क्या, नुनको समुद्र भएर चाहिँ भगवान आउनुहुन्छ समुद्र त तिम्रो र मेरो त्यहाँ मिलन हुन्छ। गङ्गा बगेर यताबाट जानुहुन्छ, सबै गङ्गा जति मेला भेला भएर जानुहुन्छ। तल लवण भनेको चाहिँ ठुलो नुनको समुद्र, समुद्र राज चाहिँ भगवान नारायण नै हुनुहुन्छ। दुईजनाको हाम्रो पुनर्मिलन ती हुनेछ, मेरो अंश हो भनेर भगवानले आश्वासन दिनुभयो देवीलाई। अब देवीहरू पनि कति बाठा हेर्नु न, भगवान बिना उनीहरू पनि नहिँड्ने। तागत छ, पावर छ, शक्ति छ, हर चिज छ, तर पनि उहाँ भगवानलाई मिल्नै पर्ने। गङ्गा पनि, यमुना पनि, सरस्वती पनि, यी तिनैवटा के अरे लक्ष्मी पनि मिल्नु भएको प्रसङ्ग आउँछ हर पुराणमा। लास्टमा सबै भेला भएर जानुहुन्छ र त्यही लवण भएको त्यही भगवान विष्णुको अंशले लिएरै जन्मेको ठाउँको गङ्गामै गएर मिल्नुहुन्छ। अनि यहाँ भन्नुहुन्छ, हे देवी, तिमी त साक्षात् लक्ष्मी स्वरूपिणी हुनुहुन्छ।
एउटा रूपले तिमी उहाँ बग्नु, एउटा रूपले अलिअलि जग्गामा बग्नु भनेर यस प्रकारले वर्णन गर्दै हुनुहुन्छ। लवणसित हाम्रो मेल हुनेछ। कति समय रहने त यहाँ पनि यहाँ लेखेको छ देवी पुराणमा है। अद्य प्रभृति देवेशी आहा कल्पे पञ्चसहस्रकः वस्रस्थितिस्ते भारत्यं सापेन भारते भुवि। हे देवी, कलियुगको 5000 वर्ष बितिन्जेली पृथ्वीमा रहनु। अहिले त्यही भएर मान्छेले त्यो गङ्गामा टोइलेटको पानी पनि ती नै, कुल्ला गरेको पानी पनि ती नै, नुहाएको लुगाको पानी पनि ती नै। अनि नदी गङ्गालाई किन गन्दगी पारेको भन्दा गङ्गाजी हुनुहुन्न, गङ्गाजी गइसक्नुभयो। यहाँ लेखेको छ 5000 कलियुगको वर्ष, अहिले 5051 वर्ष बित्दैछ कलियुग, अधिक त्योभन्दा अलिक बितो। किन गङ्गामा मान्छेले टोइलेट गर्न घिनाउँदैनन्? गङ्गाजीमा गएर किन फोहोर गर्न मान्छे घिनाउँदैनन्? गङ्गाजीमा गएर किन मुख कुल्ला गरेर ती थुक्न घिनाउँदैनन् भन्दा त्यहाँको गङ्गाजीको जुन गङ्गाजी देवी चाहिँ हुनुहुन्छ त्यहाँ गइसक्नुभयो। र प्राय प्राय यो वर्णन आउँछ देवी पुराणमा, 5000 वर्ष तिमी रहनु, त्यहाँदेखि तिम्रो त्यहाँको समाप्त हुन्छ। त्यही भएर नदी नालाहरूमा मान्छेले मैला गन्दकी फोहोर हालिदिएर त्यो भित्रको तत्त्व सिद्ध्याइदिएको, किनकि त्यो पावर चाहिँ सकिँदै गएको छ। यो देवी पुराणमा तपाईँले मजाले खेलेर हेर्न सक्नुहुन्छ। अब त्यहाँबाट अर्को भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि तिमीलाई मनुष्यहरूले भगीरथ राजाले राम्रा राम्रा स्तोत्र बनाएको छ गङ्गाजीको प्रार्थना गर्नका लागि। हे देवी, तिमीलाई यो भगीरथले बनाएका स्तोत्रले संसारले तिमीलाई पूजा गर्नेछन्। जस्तै गङ्गा आरती भयो, गङ्गा स्तोत्र भयो, गङ्गाष्टकम भयो, गङ्गाजीको महिमा, यी सबै भगीरथ राजाले बनाइदिएको देवी। त्यही भएर तिमीले त्यस्तो राम्रो खालको स्तोत्रले तिमीलाई सबैले पूजा गर्नेछन्। जो मनुष्य गङ्गाको 100 योजन पर गएर गङ्गा गङ्गा भन्छ भने त्यो पनि मरेर विष्णुलोक मेरो धाममा आउँछ। बुझ्नुभयो नि? मेरो धाममा, मेरो छेउमा आएन, 100 योजन परै बसेर गङ्गे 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 भनेर चाहिँ मेरो नामलाई पुकारा गरेर मर्छ भने त्यो विष्णुलोकमा जान्छ। उहिले उहिले कतिजनालाई तपाईँहरूलाई थाहा होला, कतिलाई थाहा नहोला, कति मान्छेहरू मर्न गयाजी जान्थे, बद्री विशाल केदारतिर जान्थे, उतै मर्न जाउँ पाऊँ भनेर जान्थे। त्यस्तो धर्मात्मा जमाना पनि थियो। अहिले तीर्थमा चाहिँ के गर्न जान्छ? बिजनेस गर्न, व्यापार गर्न, पैसा कमाउन, मोज मस्ती गर्न जान्छन्, जान्छ जाँदैन। अनि पार्टी खान, अनि मठ मन्दिरतिर मासु हुनु पर्यो, रक्सी हुनु पर्यो, मदिरा हुनु पर्यो, यस्तो यस्तो चिजतिर जान्छन् र खान्छन्। अनि त्यो के गरेको त मान्छेले भन्दाखेरि मोज मस्तीका लागि गरेको, खालि मोज मस्ती। घरमा त मोज मस्ती गरे गरे, बिहा पार्टीमा त गरे गरे, तर धाममा गएर पनि सिगरेट तन्काइरहेका हुन्छन्। गयाजीमा गएर सिगरेट खाने मान्छे, ठुल्ठुला धाममा अयोध्या वृन्दावन जस्तो त्यस्तो पावन पवित्रमा गएर मांसाहार मदिरा खाने मान्छे, गाँजा सिगरेट खाने मान्छे मान्छे हो त। अर्को जन्ममा त्यो नालीको किरो पनि हुन पाउँछ पाउँदैन। क्या राम्रो देहलाई, क्या राम्रो शरीरलाई, क्या राम्रो पवित्र जन्मलाई उसले चिनेन, त्यो जीवात्माले चिनेन। कस्तो कष्टको कुरो छ। यहाँ हेर्नुहोस् न, त्यही लेखिदिएको छ, गङ्गा गङ्गेति यो ब्रूयान् ध्योजननाम सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। जो मनुष्य गङ्गाजीको 100 योजन अगाडि गङ्गा गङ्गा भनेर मर्छ भने पापबाट मुक्त भएर विष्णुको लोकमा जानेछ। ल हेर्नुहोस्, त्यस्तो अद्भुत चिज। अब अहिले तीर्थतिरको हालत त्यस्तो बनाइदिएको छ। अनि घर घरमा गङ्गाजल हुन्छ नि हाम्रो, तपाईँ हाम्रो घर घरमा मर्न आँटेका हुन्छन् बाबुआमा, यसो तुलसीको पत्ता हालिदिनु, गङ्गाजल हालिदिँदैनन्, के को सुप ल्याएर हालिदिन्छन् मुखमा मर्न आँटेका मान्छेलाई। के के को सुप अरे, त्यो सुप खायो भने तागत, जीवनभरि सुप खाँदा खाँदा तागतले पुगेन, जब शरीरको तागत समाप्त भयो त्यो सुपको तागतले थोरै नै जिउ लाग्छ र। कस्तो बुद्धि! 90 वर्ष, 95 वर्ष, 80 वर्षको मान्छेलाई गङ्गाजल यसो खुवाइदिनु नि मुखमा, यसो तुलसी पत्ता खुवाइदिनु, यसो शालिग्रामको जल खुवाइदिनु, ननिलिन्छ बिचरा त सुप। त्यस कारणले गर्दाखेरि के लेखेको छ भने कतिखेर मरिन्छ, कहाँ मरिन्छ, वृद्ध भएका मान्छे कतिखेर मरिन्छ, वृद्ध भइरहनु पर्छ, जवानी पनि कतिखेर मर्छ। बरु वृद्ध मान्छे त लडेर 2-4 महिना बस्छ, फुत्त मर्दैन नि वृद्ध भएका मान्छे रोगी, तर जवानी मान्छे फुत्तै मरिदिन्छ थाहै नपाइकन। त्यसैले कुनै दिन पनि गङ्गाजल नखाइकन, कुनै दिन पनि तुलसीको पत्र नखाइकन पनि, कुनै दिन पनि भगवानको चरणामृत नखाई कहीँ हिँड्दैन हिँड्नु। बिहान बनाएर राख्नु, बिहान खायो, बेलुका आरती गरो, फेरि बेलुका खायो। भगवानलाई चढाएको तुलसी दल र भगवानलाई स्नान गराएको तीर्थ खायो। राति मरियो भने रातिलाई काम गर्छ त्यसले, किनभने दिउँसो दुनियाँ जारी गरिन्छ, दुनियाँ झगडा गरिन्छ, जहाँ पाए त्यो के के खाइन्छ, नराम्रा चिजहरू हेरिन्छ, रेलका खाएपछि रातिलाई शुद्ध भयो नि हो। त्यसैले दुई ट्याम चाहिँ अनिवार्य। सजिलो छ त्यो विधि जान्दाखेरि, नजान्दाखेरि मात्रै आ हामी त जान्दैन यो बाहुनको नियम भन्ने मात्रै हो। जान्दाखेरि त केही पनि छैन, दाल भात पकायो भन्दा पनि सजिलो छ, साग केलायो भन्दा पनि सजिलो छ त्यो चिजलाई, केही छैन। आरती गरो, भगवान्लाई भोग लगायो, यसो अर्चना गरो, त्यो बिहानको तीर्थ खायो, त्यो के छ। एउटा चिया खानालाई पनि पहिले ग्यास बाल्नु पर्यो, दुध चाहियो, दही, त्यहाँबाट रङ चाहियो, ल्वाङ इलायची चाहियो, अनि उमाल्नु पर्यो निकै बेर, रङ चाहियो, सेन्टहरू चाहियो, अनि तार्नु पर्यो, अनि सेलाएर खानु पर्यो। केही छैन, ढुङ्गो राखो, लड्डु गोपाल राखो, सरक्क 2-3 चम्ची पानी नुहायो, नुहाएर भगवान्लाई राखो, पूजासुजा गरेर आरती गरो। आरती गर्ने बित्तिकै त्यो 3 चम्ची गङ्गाजल खायो, तीर्थ खायो, एउटा तुलसी पत्ता खायो, सक्यो। दिनभरिलाई काम गर, जहाँ मर जतासुकै मर, मतलब छैन, त्यसले नरक लान पाउँदै पाउँदैन। अब बेलुका भगवान्लाई यसो छ्यास भोग लगायो, भोग लगाएर अनि त्यति गरिसकेपछि 3 चम्ची खायो, एउटा तुलसी पत्ता खायो, चल्दियो, राति मर्यो, मतलब छैन। यथार्थ कुरो है, यस्ता कुराहरू हामीले जान्नुपर्दछ। त्यस्ता व्यक्ति के हुन्छन्? परम पद विष्णुको लोकमा जान्छन्। यो देवी पुराणले मात्रै होइन, भागवतले मात्रै होइन, शिव पुराणले मात्रै होइन, 18 पुराणले गाएको छ। यो उपनिषदले पनि यसरी नै गाएको छ, अन्य अन्य शास्त्र पनि यसरी नै गाएको छ। तीर्थ खान जान्नुपर्दछ हामीले है। अब हजारौँ पाप गर्ने व्यक्ति जब स्नान गर्छ भने पापको समूह मूल सबै समाप्त हुन्छ स्पर्श गर्नाले। अनि होटेलमा नुहाएर आउने, मैले धेरैजनालाई सोध्छु बाहिर गएर आएको, गुरुजी हामी त हरिद्वार गएको थियौँ भन्छन्। अँ राम्रो भन्छु। कसैले भन्छन् हामी त उहाँ बाबाधाम गएर थियौँ भन्छन्, त्यो पनि राम्रो। अनि सुनो सुनो, अनि यसो पितृलाई तर्पण गर्नुभयो भनेर सोध्नुपर्छ। अह गर्नुपर्छ र भन्छन्। अनि नुहाउनु भयो भन्दा नुहायौँ त गुरुजी होटेलभित्र भन्छन्। बेकार भयो। त्यस्ता छन्। अब यहाँ हेर्नु, यस्तो कुरो लेखिदिएको छ शास्त्रमा। यो गीत जति शास्त्र बनाउनु भयो नि 18 पुराणको रचयिता सबै वेदव्यास हुनुहुन्छ। भागवत चाहिँ शुकदेवले राजा परीक्षितलाई सुनाएको हो भने यो व्यासजीले लेखेर जन्मेजयलाई सुनाएको कथा आउँछ। तर अहिलेको कथा चाहिँ मैले नारायण र नारदको संवाद सुनाउँदैछु। नारायण भगवानले नारदजीलाई बताउँदै हुनुहुन्छ गङ्गाको महिमा। त्यति अपार महिमा छ गङ्गाजीको महिमा। अनि गङ्गाको उपासना गर्नाले सबै पापको नष्ट समूह जान्छ। म त भन्छु यस्तो गरममा चाहिँ डुबेर बसिरहन पाए कति राम्रो हुन्थ्यो अझै। जसले गङ्गाको भजन गर्दछन्, जसले कीर्तन गर्दछन्, त्यस्ताका शरीर सधैँ पवित्र हुन्छन्। शरीरमा रहेका जति कण छन् ती सबै पाप सबै नष्ट हुन्छ। अर्को कुरो सुन्नु, मिठो कुरो। जो मान्छे गङ्गामा गएर मर्छ, जसको अस्थि हड्डी चाहिँ गङ्गामा पर्छ नि, तिनीहरू जति दिन त्यति त्यो गङ्गामा त्यो अस्थि हड्डी पर्छ त्यति युगसम्म भगवानको धाममा गएर बस्न पाइन्छ। अचेलभरि मान्छे मरेर अस्थि नलाने भनौँ भने तुर्सामा खेलाइदिनुपर्छ भन्छन्। कति छ यहाँबाट जान? 2 दिन 3 दिन लाग्ला। हातै खर्च आए 10,000 खर्च आओस् न त, 10,000 के हो? चाह्यो भने पितृले र ईश्वरले चाह्यो भने त्यस्ता नाथे 10,000 एक एक पाइलामा आउँछ। ईश्वरले र पितृले चाहेनन् भने त्यो 10,000को लागि पसिना काट्दा काट्दा पनि आउँदैन हो। कोही मान्छे 10,000 रुपियाँका लागि मरिरहेका छन्, तसैको 10,000मा पाइला पाइलामा आउँछ। मतलब 10,000, 5,000, 500, 100 जतिसुकै होस् न। कोही मान्छे 1 रुपियाँको लागि तर्सिरहेको छ, कोही मान्छे 1 रुपियाँ छोडेर कुदिरहेको छ। त्यो पैसा ठुलो चिज होइन। पैसा भनेको, धन भनेको, सम्पत्ति भनेको, रूप भनेको, परिवार भनेको ईश्वरबाट पितृबाट आउने वस्तु हो। त्यस्तो पनि वस्तु आउँदछ देवी पुराणमा। अझै सुन्दै जानु अगाडि के भन्नुहुन्छ त भन्दाखेरि, यदि जो मनुष्यले अज्ञानले पनि गङ्गालाई स्पर्श गर्छन् भनेदेखि मुक्ति हुनेछन्, मेरो पार्षद भएर रहनेछन् भनेर भगवान नारायणले नारदलाई बताएको दिव्य पावन प्रसङ्ग। आउँ भक्तजन, एउटा मिठो भक्ति सङ्गीत श्रवण गरेर हामी अर्को दिव्य पावन प्रसङ्ग छ। आज म तपाईँहरूलाई विशेष राम्रो कथा बताउने छु नि त।
किन भोलि फुलपाती, भोलिपति फुलपाती राम्रा राम्रा मान्छे त हुँदैनन्, सबै फुलपाती खाने हुन्छन्। हो, सबै फुलपाती खाने हुन्छन्। जति राम्रो कथा चाहिँ म आजै सिद्ध्याउँछु। त्यस कारणले गर्दाखेरि राम्रा राम्रा कथा हजुरलाई सुनाउने छु। बोलो आनन्द कन्द।